जनयुद्धमा अमूल्य जीवन बलिदान गर्ने आदरणीय शहीदका परिवारहरू, बेपत्ता योद्धाका परिवारहरू, घाइते कमरेडहरू, आज पनि जेलमा जीवन बिताइरहनुभएका बन्दी कमरेडहरू, पत्रकार बन्धुहरू, कलाकार कमरेडहरू, युवा साथीहरू र यो कार्यक्रममा उपस्थित आदरणीय दाजुभाइ दिदीबहिनीहरू सबैमा हाम्रो जनप्रिय पार्टी केन्द्रको तर्फबाट म न्यानो लाल सलाम र अभिवादन गर्न चाहन्छु। आदरणीय दाजुभाइ दिदीबहिनीहरू र कमरेडहरू, आजको दिन नेपाली जनताको एउटा पर्व हो। फागुन 1 गते नेपाली जनताको, श्रमिक जनताको पर्व हो। यो उत्सव हो र यो एउटा दिवस हो। यो नेपालका किसानहरूको दिवस हो। यो नेपालका दिदीबहिनीहरूको दिवस हो। यो नेपालका श्रमिक समुदायको दिवस हो। यो नेपालका जनजाति, जाति, मधेसी, मुस्लिम, नेपालका मध्यमवर्ग, युवा विद्यार्थी, बुद्धिजीवी, देशभक्त, प्रगतिशील सम्पूर्ण शक्तिहरूको एउटा ऐतिहासिक पर्व हो। यो पर्वको क्षणमा यो मञ्चबाट म सबभन्दा पहिले नेपाल र नेपाल बाहिर बसिरहनुभएका हाम्रा सबै आदरणीय दाजुभाइ दिदीहरूप्रति, पार्टीका कमरेडहरूप्रति, जनयुद्धमा सहभागी भएका हाम्रा नेपाली जनताप्रति, शहीद परिवारजनप्रति, बेपत्ता योद्धाका परिवारजनप्रति, घाइते योद्धाहरूप्रति सबैमा म एउटा भव्य हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। हामी एउटा पर्वमा जुटिरहेका छौँ। हाम्रो कमरेडहरूले धेरै महत्त्वपूर्ण भनाइहरू राखिसक्नु भएको छ। हाम्रो उद्घोषक कमरेडले, कमरेड अनिलले, कमरेड विजयले, भेषराजले, असलले, सम्झनाशीले सबैले महत्त्वपूर्ण विचारहरू यहाँ राख्नुभएको छ। र सामना परिवारले र दुवै सामना परिवारले भव्य भव्य एउटा सांस्कृतिक कार्यक्रमहरू एउटा भावमा प्रस्तुत गरिरहनु भएको छ। यो एउटा साँचो कुरा हो। जनयुद्ध सुरु जनताको कारणले भएको होइन। जनयुद्ध कुनै युद्धको लागि लडिएको होइन। जनयुद्ध रहरले लडिएको युद्ध होइन। जनयुद्ध दिनभरि काम गरेर पनि खान नपाउने र न्याय पाउनुपर्छ भन्ने किसानहरू, तिनी किसानमाथि राज्यले बन्दुक चलाएपछि, श्वेत राज्य आतङ्क मचाएपछि, नेपालका महिलाहरूले समान अधिकारको माग गर्दाखेरि महिलाहरूमाथि हमला गरिएपछि, दमन गरिएपछि, जेल र यातना दिएपछि, नेपालका युवा विद्यार्थीहरूलाई दमन गरिएपछि, परिवर्तन चाहने जनताहरूलाई दमन गरिएपछि, सत्तामा सहभागिताको माग गर्ने जनजाति, मधेसी, मुस्लिमहरूलाई दमन गरिएपछि, नेपालका बुद्धिजीवीहरूमाथि दमन गरिएपछि, नेपालका श्रमिक समुदाय जो मानव मान्छेको रूपमा चाहिँ उपस्थित हुन चाहन्थे उनीहरूमाथि दमन गरिएपछि, त्यति बेलाको सामन्ती दलाल नोकरशाही व्यवस्थाले जनतामा अत्याचार गरेपछि जनताले विद्रोह गरेका थिए। त्यो विद्रोह बन्दुकको विरुद्धमा बन्दुक नभएका जनताले लडिएको विद्रोह हो। त्यो विद्रोह नेपालका कहिल्यै पनि मान्छेको रूपमा गणना नगरिएका श्रमिक समुदायले गरेको विद्रोह हो, महिला दिदीबहिनीहरूले गरेको विद्रोह हो, जाति जनजातिहरूले एकताबद्ध भएर गरेको विद्रोह हो, युवा विद्यार्थी र युवा साथीहरूले लडेको युद्ध हो। त्यो चाहिँ सांस्कृतिक क्षेत्रबाट, साहित्यिक क्षेत्रबाट, सम्पूर्ण क्षेत्रबाट न्यायको पक्षमा लडिएको युद्ध हो। त्यसैले जनयुद्ध सामन्तवादको विरुद्धमा, दलाल पुँजीवादको विरुद्धमा, विदेशी साम्राज्यवादी लुटेराहरूको विरुद्धमा न्यायपूर्ण ढङ्गले न्यायप्रेमी जनताले, परिवर्तनकारी जनताले, अग्रगामी जनताले गरेको विद्रोह। त्यसैले जनयुद्ध नेपाली जनताको पर्व। यो नेपालका श्रमजीवी जनताले कहिल्यै पनि भुल्न नसकिने पर्व। आफ्नो अधिकारको निम्ति, गाँसको लागि, बाँसको लागि, शिक्षाको लागि, समानताको लागि, स्वतन्त्रताको लागि, स्वाधीनताको लागि, सत्तामा सहभागिताको लागि नेपालका श्रमिक जनताले गरेको विद्रोह। त्यसकारण यो विद्रोह नेपाली जनताको विद्रोह, यो पर्व नेपाली जनताको पर्व हो। इतिहासमा धेरै तपाईँ हामीले सुनेका छौँ। त्यति बेलाको समयमा कति हजार वर्ष पहिले एउटा रामायणको युद्ध भएको थियो र दानवहरूमाथि रामले विजय हासिल गरेपछि एउटा उत्सव मनाइएको थियो। उनीहरूको अर्थमा राक्षसहरूको विरुद्धमा देवीहरूले युद्ध छेडेपछि दसैँ मनाइएको थियो। त उनीहरूको अर्थमा म के भन्छु भने यो जनयुद्ध पनि त्योभन्दा कम होइन। कुनै बेला 2-4 हजार वर्ष अगाडि यदि त्यहाँ न्याय र अन्यायको बिचमा लडाइँ भएको थियो भने पनि आजको दुनियाँमा, आजको समयमा नेपाली जनताले चलाएको लडाइँ, गरेको सङ्घर्ष, लडेको युद्ध कुनै पनि इतिहासका मुक्ति युद्ध या न्यायपूर्ण युद्धभन्दा कमजोर छैन। यो महान र भव्य छ, यसलाई कसैले पनि कमजोर बनाउन सक्दैन। तर आज हामीले हेरिरहेका छौँ, जनयुद्धलाई जनयुद्ध होइन भनेर साबित गर्नको लागि जनताका बैरीहरू फेरि टुप्पी कसेर लागेका छन्। किसान मजदुरहरूलाई आफ्नो पर्व पनि मनाउन नदिने षड्यन्त्र नेपालमा चलिरहेको छ। विद्रोही जनताहरूले जसरी विजय हासिल गरे त्यो विजयलाई विजय होइन भनेर साबित गर्ने प्रयत्न अहिले भइरहेको छ। जनयुद्धलाई जनयुद्ध होइन, जनयुद्ध नेपाली जनताको पर्व होइन भनेर साबित गर्नको लागि नेपालमा जनयुद्धमा प्रस्त भएका सामन्तवादी तत्त्वहरू, दलाल पुँजीवादी भरौटेहरू, विदेशीका एजेन्टहरू, तिनका कानुनहरू, तिनका अदालतहरू, तिनका प्रशासनहरू, तिनका सुरक्षा निकायहरू, तिनका सम्पूर्ण क्षेत्रहरू अहिले जनयुद्धलाई जनयुद्ध होइन भनेर साबित गर्नको लागि रात दिन दौडिरहेका छन्। र हामी सुन्दैछौँ, गए वर्ष कमरेड प्रचण्ड प्रधानमन्त्री भएपछि जनयुद्धको अवसरमा बिदा घोषणा गरिएको थियो, तर आज अदालतले, सर्वोच्च अदालतले त्यसलाई प्रतिबन्ध गरेको छ। जनयुद्ध होइन र जनयुद्ध भन्न पाइँदैन, बिदा दिन पाइँदैन भनेर सर्वोच्च अदालतले आदेश गरेको छ। र कम्तीमा अरू कैयौँ कुराहरू हाम्रा बहसहरू भए पनि जनयुद्ध नेपाली जनताको पर्व हो भनेर माओवादीले होइन, नेपालका श्रमिक जनताले उत्सव मनाउनु पर्छ, पाउनुपर्छ भनेर गरेको सङ्घर्ष या राज्यको तर्फबाट गर्न खोजेको पहल, सरकारको तर्फबाट गर्न खोजेको पहललाई राज्यका विभिन्न अङ्गहरू, विशेषतः अदालतले हस्तक्षेप गरेको छ र जनतालाई बिदा दिने अथवा उत्सव मनाउने अवसरबाट वञ्चित गरिरहेको छ। यो सर्वोच्च अदालतको कुरा मात्रै होइन, यो दिल्लीको इसारामा, यो वासिङ्टनको इसारामा, साम्राज्यवादीहरूको इसारामा, नेपालका हरुवाहरूको चाहिँ षड्यन्त्रमा, उनीका मान्छेहरूको पहुँचको आधारमा नेपालको राज्यले अहिले जनताको पर्वलाई निषेध गर्ने प्रयत्न पनि गरिरहेको छ। तर हामी यो हलबाट, यो आफ्नै श्रम र पसिनाले बनेको नेपाल कम्युनिस्ट पार्टीको शिवगढीको भव्य सर्वहारा वर्गीय हेडक्वार्टरबाट, यो सर्वहारा वर्गीय अफिसबाट, कार्यालयबाट हामी चुनौती दिन चाहन्छौँ। हामी चुनौती दिन चाहन्छौँ नेपालको प्रतिक्रियावादीका अङ्गहरू, चाहे त्यो अदालत होस्, चाहे अरू कुनै पनि निकाय हुन्, तिनीहरूले नेपाली जनताको पर्व मनाउने अधिकारलाई कहिले पनि प्रतिबन्ध लाउन सक्दैनन्, सक्ने छैनन्, दिनु हुँदैन। नेपालका सबै माओवादी समर्थक जनताहरूले सुन्नुपर्दछ, देशभरिबाट सुन्नुपर्दछ। जे जति जनताहरूले चाहिँ जनयुद्धमा साथ दिए, भाग लिए, दुःख गरे, एक छाक भात खुवाउनेदेखि, एउटा बाटो देखाउनेदेखि, एक रात बास दिनेदेखि आफ्नो जीवनको आहुति दिनेसम्मका नेपाली जनताहरूले सुन्नुपर्छ, बुद्धिजीवीहरूले सुन्नुपर्छ, राजनीतिक नेता र कार्यकर्ताहरूले सुन्नुपर्छ। यो देशमा गणतन्त्र कसले ल्याएको? यो देशमा गणतन्त्र हामी नौलो जनवाद चाहन्थ्यौँ, तर गणतन्त्रसम्म भए पनि कसले ल्याएको? यो देशमा जनयुद्धले ल्याएको।
किसान मजदुरहरूको विद्रोहले लिएको, महिला दिदीबहिनीहरू श्रमिकहरूको विद्रोहले लिएको, युवाहरूको विद्रोहले लिएको हो। हामीले उनीहरूले प्रतिबन्ध लाउने बित्तिकै चुपचाप उनीहरूका आदेशहरूलाई, पालनाहरूलाई, षड्यन्त्रहरूलाई स्वीकार गर्न सकिँदैन। सबै माओवादीहरू एक हौ। आजको साँझको दीपावलीमा भव्य ढङ्गले सहभागी बनेर प्रतिक्रियावादीहरूलाई फागुन 1 गतेबाट अर्को विद्रोहको सन्देश दिन जरुरी छ। हामी तयार छौँ, हामी जिउँदैछौँ, हामीले यो सन्देश दिनुपर्छ। हारेर सबै नहारेका तत्त्वहरू, उनीहरू हारेर गणतन्त्र आएको, उनीहरू हारेर जमिनदारी प्रथा तोडिएको, उनीहरू परास्त भएर दलालहरूको एकाधिकार तोडिएको, कुनै न कुनै हदसम्म उनीहरूले हारेर मात्रै आज महिला, श्रमिक, जनजाति सबैले, मधेस, पहाड, मुस्लिम सबैले केही न केही अधिकारहरू पाएका छन्। त्यसलाई पनि खोस्ने षड्यन्त्र हुँदैछ, खोस्ने षड्यन्त्र हुँदैछ। जनयुद्ध किन भएको थियो आदरणीय जनसमुदाय, मैले अघि तपाईँहरूलाई भन्दै थिएँ, किसानले घाँस माग्दाखेरि बन्दुक तेर्साएपछि, महिलाहरूले अधिकार माग्दाखेरि दमन गरेपछि, श्रमिक समुदायहरूले अधिकार मागेपछि दमन गरेपछि, हामीमाथि मुद्दा चलाएपछि, हामीलाई प्रतिबन्ध लगाएपछि, हाम्रा आवाजहरूलाई कुल्चिन खोजेपछि, नेपाली जनताका भावनाहरूलाई निमट्न खोजेपछि फागुन 1 गते जन्मिएको थियो। आजको दिनमा, आजभन्दा 29 वर्ष अगाडि नेपालका युवाहरूले उनीहरूका चौकीहरूमा हमला गरेका थिए। आजित भएपछि हमला गरिएको थियो। कसैले पनि स्वर नसुनेपछि, न्यायको कुरा नसुनेपछि, नेपाली जनताका भावनाहरूलाई कदर नगरेपछि, स्वाधीनताको आन्दोलनलाई अस्वीकार गरेपछि जनयुद्ध जन्मिएको थियो। आज हामी हेर्दैछौँ फेरि यो कुरा सबै माओवादीहरूले सुन्न जरुरी छ, सबै कम्युनिस्टहरूले सुन्न जरुरी छ। आज फेरि त्यस्तै षड्यन्त्र हुँदैछ नि, ठिक त्यस्तै षड्यन्त्र, जनयुद्ध होइन भनेर मुद्दा लगाइँदैछ। जनयुद्ध भने लड्नेहरू आतङ्ककारी हुन् भनेर फेरि षड्यन्त्र गरिँदैछ। आज हामी हेर्दैछौँ, हामी त छैनौँ, हामी त यो व्यवस्थाभन्दा बाहिर छौँ र यो व्यवस्थालाई फेर्नुपर्छ भन्ने लडाइँमा लडिरहेकै छौँ। तर आज हामीले देखेका छौँ संसदमा दिनदहाडै जनयुद्धलाई र जनयुद्धलाई आतङ्कवादी घटना र माओवादीहरूलाई आतङ्कवादी भन्ने मान्छेहरू घोक्रो फुललाई फुललाई कराइरहेका छन्। कैयौँ माओवादीहरू बोल्न सकिरहेका छैनन्। तिनीहरू माओवादी नामका मुढाहरू, तिनीहरू बोल्न सकेका छैनन्, तिनमा प्राण छैन, तिनमा जीवन छैन, ऊर्जा छैन। फागुन 1 गतेको माओवादी त्यो होइन, जनयुद्ध लड्ने माओवादी त्यो होइन, जनयुद्धमा हाँसी हाँसी नेपाली जनताको पक्षमा बलिदान गर्ने माओवादी त्यो होइन, न्यायको पक्षमा ज्यानको बाजी थापेर लड्ने माओवादी त्यो होइन। हामीलाई अस्वीकार्य छ, हामीले भन्नुपर्छ। आज नेपालमा जसरी फेरि न्यायको विरुद्धमा चाहिँ हमला हुँदैछ, घेराबन्दी हुँदैछ, साम्राज्यवादी तत्त्वहरूले नेपालमा सैनिक अखडा खडा गर्नको लागि खेलहरू खेलिरहेका छन्। जबरजस्त संसदबाट कानुन पास गराएर हाम्रो देशमाथि विदेशी सेना ल्याउने प्रपञ्च रचिँदैछ। साम्राज्यवादीहरूले आफ्नो स्वार्थ अनुसारका सांस्कृतिक हस्तक्षेप विभिन्न क्षेत्रबाट घेराबन्दी नेपाललाई गरिरहेका छन्। यसले के बुझाउँछ? फागुन 1 गते अगाडिको जस्तो एउटा झल्को दिन्छ। आजको नेपालमा फागुन अगाडिको जस्तो झल्को छ। संयोगले हामी एउटा शिवगढीमा पनि छौँ। शिवगढी पनि त्यसको एउटा भुक्तभोगी गाउँ हो। यो गाउँमा हामी 50 सालदेखि भूमिगत थियौँ। यो गाउँमा हामी 49 सालदेखि भूमिगत थियौँ। हाम्रो नाउँमा 49 सालदेखि नै थुप्रै दर्जनौँ मुद्दाहरू भिडाइएका थिए, अन्यायपूर्ण झुटा मुद्दाहरू। हामीलाई नेपालभरि बोल्न दिइँदैन थियो, दमन थियो। ठिक त्यही प्रकारको दमन यहाँ पनि थियो। फागुन 1 गते आउनु अगाडि नै हामी त यो जङ्गल जङ्गलमा थियौँ या गाउँमा थियौँ। कपिलवस्तुका गाउँभरि यहाँका साथीहरूले तिनौका ढुङ्गा फोरेनन् कि, यहाँका साथीहरूले भक्रमको दाउरा बोकेनन् कि बाँच्नको लागि? तर उनीहरू झुकेनन्। रोल्पा, रुकुम, जाजरकोट, सिन्धुली, भोजपुर, कालीकोट या देशका विभिन्न क्षेत्रहरू जो विद्रोह गर्दै थिए, तपाईँ हामीले हेरेका छौँ नि। फागुन 1 गते अगाडि मान्छेलाई बाध्य बनाइएको थियो, या त मर या त लड भन्ने ठाउँमा पुर्याइएको थियो, या त न्यायको निम्ति उठ या त सम्पूर्ण जीवन सिद्धिन्छ भन्ने ठाउँमा हामीलाई पुर्याइँदै थियो। हामीले सहेनौँ। हामीले धेरै तरह शान्तिपूर्ण तरिकाले आफ्ना कुराहरू राख्यौँ पार्टीले, जनताले राखे, तर सुनुवाई भएन। त्यसकारण बाध्य भएर जनयुद्ध सुरु गरिएको थियो। आज नेपालमा एउटा त्यस्तै चित्र फेरि देखिँदैछ। कम्युनिस्टहरूलाई समाप्त पार्ने खेलहरू चलिरहेको छ। कम्युनिस्टहरूलाई घेराबन्दी गर्ने, बदनाम गर्ने, योजनाबद्ध ढङ्गले सिद्धाउने खेलहरू चलिरहेको छ। माओवादीहरूलाई सिद्धाउने खेलहरू चलिरहेको छ। नेताहरूले कुरा कहिलेकाहीँ नबुझ्दाखेरि जनताले चुनेर पठाएका जिम्मा दिएका मान्छेहरूले साना साना चित्त लोभ लालच राख्दाखेरि, साना साना कुरामा चाहिँ फस्दाखेरि, गल्ती गर्दाखेरि सम्पूर्ण रूपले माओवादीहरूलाई समाप्त पार्ने खेल खेलिँदैछ। एकातिरबाट राजनीतिक लक्ष्यमा अगाडि बढ्न नदिने, माओवादीले भनेको या त्यति बेला हामी जनयुद्ध लडेका मान्छेहरूले नेपाली जनताको अधिकारलाई पूर्ण रूपले सुनिश्चित गर्नुपर्छ, त्यो कुरा नसुन्ने, अवरोध गर्ने, अर्कोतिरबाट घेराबन्दी गर्ने, षड्यन्त्र गर्ने, फसाउने, केही मान्छे फस्ने पनि, अनि त्यसको बहानामा जनतालाई बदनाम गर्ने, निराश बनाउने, हैन, योगदान गरेका शहीद परिवारहरूलाई निराश बनाउने, युवाहरूलाई निराश बनाउने, केही छैन केही छैन भन्ने बनाउने, केही पनि हुँदैन भन्ने बनाउने एउटा षड्यन्त्रहरू भइरहेको छ। त्यसैले कमरेडहरू, देशभरिका कम्युनिस्टहरूले सुन्नुपर्छ, वामपन्थीहरू, देशभक्तहरू, सच्चा लोकतान्त्रिक गणतन्त्रवादीहरूले सुन्नुपर्छ। हाम्रो देशको स्वाधीनतामाथि गम्भीर चुनौती उठेको छ, हाम्रो आन्दोलनमाथि गम्भीर चुनौती उठेको छ, न्यायका आवाजहरूलाई रोकिँदैछ, जबरजस्त षड्यन्त्रहरू गरिँदैछ। यसले के सङ्केत गर्छ भने हामीले यो सत्तालाई सोध्नु परेको छ। यो सत्तालाई सोध्नुपर्छ, न्यायाधीशहरूलाई सोध्नु पर्नेछ, नेपालका प्रशासकहरूलाई सोध्नु पर्नेछ, नेपालका विभिन्न मन्त्रीहरूलाई सोध्नु पर्नेछ, नेपालका विभिन्न राज्यका निकायहरूलाई सोध्नु पर्नेछ। तिमीहरूलाई जनता चाहिएको हो कि तिमीहरूलाई देश चाहिएको हो कि तिमीहरूलाई जनतालाई अपराधी बनाउने षड्यन्त्र गर्न खोजेको हो? यदि जनतालाई अपराधी बनाउन कोसिस गर्ने हो भने, न्यायको लागि लड्ने जनतालाई दमन गर्न चाहेको हो भने अर्को फागुन 1 गते जन्मिन्छ। यो कुरा सबैले हेक्का राखिराख्नुपर्छ। आजको सन्दर्भ त्योमा हामीले दृढतापूर्वक भन्नुपर्छ, हरेक मञ्चमा उभिएर भन्नुपर्छ। त्यसकारण कमरेडहरू, आजको देशको स्थितिमा हामीले फागुन 1 गतेलाई स्मरण गर्नुपर्छ, यसको रक्षा गर्नुपर्छ र यो बाटोको अगाडिको सन्देश लिएर हामी अगाडि बढ्नुपर्छ। मैले राखेको कुरा एउटा यो। अर्को कुरा के छ भने आजको नेपालमा तपाईँहरू सबैले सुनिरहनु भएको छ, केही हुँदैन केही हुँदैन भन्ने कुरा खुब हल्ला चलाइएको छ। नेपालमा बस्नु हुँदैन, नेपालमा बस्नु हुँदैन भन्ने कुरा खुब हल्ला चलाइएको छ। विदेश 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 भन्ने कुरा खुब हल्ला चलाइएको छ। पैसा पैसा सुख भन्ने खुब हल्ला चलाइएको छ। यो नेपाली जनताको विरुद्धको षड्यन्त्र हो। यसो हेर्दाखेरि तपाईँ हामीलाई पनि हो जस्तो लाग्छ नि। यस्तो हल्ला मेरै आफ्नो जीवनकालमा मैले 3 चोटि भोगेको छु। पञ्चायतको विरुद्धमा सङ्घर्ष हुँदाखेरि हामी विद्यार्थी थियौँ, भर्खरका 20-22 वर्षका। त्यति बेला नेपालमा हाम्रो बाबाआमाहरूलाई के हल्ला चलाइन्थ्यो भने केही हुँदैन केही हुँदैन भन्ने हल्ला चलाइन्थ्यो। राजासँग लड्नु भनेको पहरोमा कुइनाले हान्नु हो भन्ने कुरा त हाम्रा बाआमाको मुखमै थियो। त्यो सम्भवै छैन, यत्रो सेना, यत्रो प्रहरी, यत्रो अन्तर्राष्ट्रिय समर्थन, यो सम्भव छैन। यो हल्ला त्यति बेला चलाइन्थ्यो। हामी जेल पर्दा, हामीले सङ्घर्ष गर्दा, पञ्चायतको विरुद्धमा विद्रोह गर्दाखेरि विश्वास गर्ने हाम्रै परिवारमा पनि मान्छेहरू थिएन, गाह्रो थियो नि। तर त्यो इतिहासको विरोधी धारा थियो। पञ्चायत जनताको व्यवस्थामा बदलिएको थिएन, जनताको व्यवस्था थिएन। बाहिरबाट हेर्दाखेरि विशाल सेना थियो, बाहिरबाट हेर्दाखेरि विशाल प्रहरी पनि थियो, बाहिरबाट हेर्दाखेरि कानुन पनि थियो, उनीहरूको नियम पनि थियो, पैसा पनि थियो। गाउँ गाउँमा जमिनदार र सामन्तहरूको चकचकी थियो, फटाहरूको रजाई थियो, बोल्ने स्थिति गाह्रो पर्थ्यो गाउँमा। तर त्यो नेपाली जनताको इच्छा विपरीत खडा भएको व्यवस्था थियो। त्योसँग सत्य थिएन, त्योसँग न्याय थिएन, त्यसले समानता दिन सक्दैन थियो। त्यसैले पञ्चायतलाई नेपाली जनताले उल्टाइदिएर फाले, फ्याँके। पञ्चायत त गयो, मान्छेहरू रमाए, एक दुई वर्ष रमाएपछि फेरि नेपालमा जनताका समस्या हल नभएपछि अर्को हल्ला चल्यो, केही हुँदैन केही हुँदैन, बहुदल आयो, प्रजातन्त्र आयो, केही हुँदैन भन्ने कुरा खुब हल्ला चलाइयो। 46 सालदेखि पछिल्लो समयमा त्यो हल्ला फेरि चलाइयो। हामीले भन्यौँ न्यायको आवाज उठाएपछि केही हुन्छ, जनताको पक्षमा निरन्तर सङ्घर्ष गर्नुपर्छ, केही हुन्छ, देशको पक्षमा निरन्तर लड्नुपर्छ, केही हुन्छ हामीले भनेका थियौँ। हामीले जनयुद्ध उठायौँ र केही पनि हुँदैन भन्ने थियो। कैयौँ हाम्रा मित्र साथीहरूले पनि भन्थे गुलेली नभएको मान्छेले के को युद्ध जित्ने, हल्ला थियो भन्नुहोस् न।
यत्रो सेना, यत्रो विदेशी समर्थनसँग माओवादीले कसरी जित्छ? सम्भव छैन। गाउँका निहत्था मान्छे, हतियार नभएका सामान्य निशस्त्र मान्छेलाई उभ्याएर लडाइँमा लगाएर सारा सत्यनाश गर्ने भयो, सिद्धाउने भयो, खतम गर्ने भयो, यो हल्ला थियो। कमरेडहरू र मित्रहरू, आखिरी सत्य के भयो? सत्य कुरा के भयो भने सेना, प्रहरी, अदालत, पैसा भएको पञ्चायती व्यवस्थाले जितेन, पञ्चायती व्यवस्था ध्वस्त भयो। नेपालमा जनताका मान्छेहरूले जिते एक तह। ठिक त्यही कुरा बहुदलपछि किसान, मजदुर, महिला, श्रमिक, जनजाति, मधेस, पहाड, सारा बुद्धिजीवी सबै एक भएपछि त्यति बेलाको प्रजातान्त्रिक भन्ने संसदीय व्यवस्थाले जितेन, जनताले जितेर साबित गरे कि केही हुँदैन होइन, जितिन्छ। गाउँ गाउँमा जनताका सत्ताहरू बने, न्यायालयहरू बने, शिक्षालयहरू खुले, स्वास्थ्य शिविरहरू चले, थुप्रै चिजहरू नयाँ भएर आयो। आज फेरि अर्को तेस्रो पटक हाम्रो जीवनकालमा सुनिँदैछ, अब केही पनि हुँदैन, के के नगर्छौँ भनेको माओवादी आएर पनि केही गरेन होइन, पुरा सारा चिज त फेर्छौँ भनेका शक्तिहरू आउँदाखेरि पनि केही फेरिएन, उस्तै खतम, नेपालै बस्नुहुन्न भन्ने आजको एउटा हल्ला छ। यो के हो भने त्यो हल्ला नेपाली जनताले चलाएको हल्ला होइन, त्यो कुरा प्रचार नेपालीका जनताले चलाएको प्रचार होइन, यो सत्तामा लुटेर खान पल्केका तत्त्वहरूले चलाएको हल्ला हो। यो सबले त गाउँ गाउँमा भन्नुपर्छ, नेपालमा केही पनि हुँदैन भन्ने प्रचार नेपाली जनताले गरेको प्रचार होइन। माथि बसेर आफैले लुट्ने, आफैले भ्रष्टाचार गर्ने, आफैले धन कुम्ल्याउने, आफैले देशको सम्पत्ति हिनामिना गर्ने, विदेशीहरूसँग आत्मसमर्पण गर्ने, सम्झौता गर्ने, देश बेच्ने, अनि तिनै तत्त्वहरूले यो हल्ला मचाएका छन्। किनकि उनीहरूका अपराधहरूको विरुद्धमा जनता जान्छ भन्ने देखेपछि ती तत्त्वहरूले आज फेरि के गरेका छन् भने केही हुँदैन भन्ने हल्ला व्यापक रूपले चलाइरहेका छन्। यो र तपाईँको नेपालमा केही हुन्न, बस्नु हुँदैन, बस्नु हुँदैन भन्ने जो कुरा चलिरहेको छ आदरणीय जनसमुदायहरू, यो पनि कसले हो भने नेपालमा अकुत सम्पत्ति कब्जा गरेर, अहिले तपाईँले हेर्नुभएको होला, सुन्नुभएको छ पक्कै पनि, बेटी सरको योमा त्यो मोबाइल ख्याल गर्नुलाई मैले यहाँ के भन्नु खोजेको भने हेर्नुहोस्, नेपालमा केही हुँदैन, विदेश विदेश भन्ने हेर्नुहोस् है, यो कुरा देशभरिका जनताले सुन्न जरुरी छ, सबै प्रगतिशील शक्तिहरूले सुन्न जरुरी छ। नेपालमा केही हुँदैन, केही हुँदैन भन्ने मान्छेहरू को हुन् भने नेपालको सम्पत्ति केही सय मान्छेले कब्जा गरेका छन्। अहिले 200 जना नेपालीको हातमा नेपालको आधी सम्पत्ति गइसकेको छ। 10-15 परिवारको हातमा चाहिँ ठुलो सम्पत्ति थुप्रिएको छ। नेपालका धेरै जनताहरूसँग कुनै पनि खाने आधार छैन, समस्याहरू छ, तर तपाईँको चाहिँ केही मुठीभर मान्छेले नेपालमा लुकाउने ठाउँ पनि पाएका छैनन्, पैसा थुपारेका छन्। यो दलाल पुँजीवाद हो। दलाल पुँजीवाद भनेको के हो भने जनतालाई टाट पल्टाएर, जनताको पैसा पनि आफ्नो बैङ्कमा जम्मा पारेर, सोहोरेर, खोसेर विदेशमा लगेर लुकाउने, नेपालमा पनि केही मान्छेले एक्लै एक्लै कुम्ल्याएर बस्ने यो दलाल पुँजीवादी व्यवस्था हो। अहिले यो छ नेपालमा। हो, तिनीहरूले नेपालका युवाहरू नेपालमै बस्यो भने त्यो गर्न पाउँदैन, नेपालका शिक्षित मान्छेहरू यहीँ बसे भने तिनले त्यो गर्ने छुट पाउँदैनन्। युवाहरू न्यायको पक्षमा लड्छन्, सत्यको पक्षमा उभिन्छन्, सङ्घर्ष गर्छन्। युवाहरू नेपालमा बस्यो भने आफ्नो लुटको स्वर्ग चल्दैन भन्ने थाहा पाउने मान्छेहरूले योजनाबद्ध ढङ्गले विदेश जाऊ, विदेश जाऊ भन्ने छ। अहिले कलेजको कुरा हामीले सुन्यौँ, कलेजमा के गरेको छ भने विद्यार्थीलाई जबरजस्त विदेश जानको लागि होइन उकासिँदैछ। हाम्रा छोराछोरीलाई पनि नेपालमा केही हुँदैन, विदेश जाऊ भन्ने एउटा लहर छ। यो सब षड्यन्त्र हो। त्यसैले हामीले के भनेका छौँ भने जुन देशमा युवा हुँदैनन् त्यो देशको मृत्यु हुन्छ। जुन देशमा जागरुक युवाहरू, शिक्षित युवाहरू, होइन सङ्घर्षशील युवाहरू, न्यायको आवाज उठाउने युवाहरू हुँदैनन् त्यो देश विदेशीहरूको कब्जामा पर्छ, त्यो देश मुठीभर मान्छेहरूको कब्जामा पर्छ। त्यसैले ती तत्त्वहरूले षड्यन्त्र गरेर यो प्रचार गरिरहेका छन्। हिजो पनि त्यही थियो, नेपालमा केही हुँदैन भन्ने भयो, जनयुद्ध सफल भयो, जनयुद्ध सफल हुँदैन भन्ने थियो, एक हदसम्म सफल भयो। आज फेरि केही हुँदैन, कसैले केही गर्दैन भन्ने छ र त्यसमा लगेर हाम्रो पार्टीलाई पनि अहिले जोड्छन्। हेर्न बाँकी त छ, तर लडाइँ लडेर क्रान्ति गरेर केही पनि हुँदैन। यो छ फेरि नेकपाले गर्छु भनेर त्यो हुँदैन, फेरि मान्छे मारे, फेरि सङ्घर्ष गर्ने। हामीले कहिले पनि युद्धको कुरा गरेका छैनौँ, हामीले कहिले पनि वार गर्ने, मान्छे मार्ने कुरा गरेका छैनौँ नि।
हामीले त केवल के मात्रै भनेका छौँ भने यत्रो क्रान्तिपछि आएको देशमा युवाहरूले यहीँ बस्न पाउनुपर्छ, यहीँ बस्न पाउनुपर्छ, यहीँ शिक्षा, राम्रो शिक्षा लिन पाउनुपर्छ, यहीँ रोजगारी पाउनुपर्छ, यहीँ स्वास्थ्य पाउनुपर्छ, यहीँ मान्छेले चाहिँ आफूले चाहेको जस्तो काम गर्नु पाउनुपर्छ। हामीले भनेको कुरा त्यो हो नि। हामीले कहिले पनि लडाइँ सङ्घर्षको कुरा हामीले गरेका छैनौँ नि, तर यहाँ उल्टो प्रचार गरिँदैछ। त्यसैले कमरेडहरू हैन, हामीले के बुझ्नुपर्छ भने केही हुँदैन होइन, नेपालमा केही हुने समय आउँदैछ, आउँछ। तपाईँ हामीले हेरिराख्नुपर्छ। अँध्यारोमा बत्ती बाल्ने मान्छेहरू थोरै हुन्छन्, अप्ठ्यारोमा डोप खन्ने मान्छेहरू थोरै हुन्छन्, उराट लाग्दो समयमा हैन पलाउने बिरुवाहरू पनि थोरै हुन्छन्, त्यो कुरा निश्चित हो। तर यहाँ छ अँध्यारोलाई चिर्ने बत्ती बोकेको शक्तिहरू छन्, यहाँ न्यायको आवाज उठाउने न्यायपूर्ण शक्तिहरू यहाँ छन्। नेकपा छ, नेकपाको वरिपरि विशाल पङ्क्ति छ, नेपालका वामपन्थीहरू छन्, कम्युनिस्टहरू छन्, समाजवादीहरू छन्, देशभक्तहरू छन् र सच्चा लोकतान्त्रिक गणतन्त्रवादीहरू पनि छन् नेपालमा। त्यो स्थितिमा हामीले के बुझ्नु हुँदैन भने नेपाल छोडेर हामी विदेश जाने होइन, नेपालमा हामीले केही मान्छेलाई यो सत्ताको जिम्मा दिएर चुपचाप लगाएर बस्ने होइन। हामीले आँट गर्नुपर्छ र अब हामीले भन्नै पर्छ, हामीले दुईवटा लडाइँ, तीनवटा लडाइँ लडिसकेका छौँ र केही न केही परिवर्तन हामीले यहाँसम्म गरेका छौँ। नेपालमा गणतन्त्र आएको छ, नेपालमा सामन्तवाद एक हदसम्म हारेको छ होइन, नेपालमा विदेशीहरूको हैकम फेरि षड्यन्त्रमा छ, तर केही न केही कमजोर भएको छ, हामी यहाँ आएका छौँ। सबै साथीहरूलाई म अपिल गर्छु, हामीले अन्याय गर्नु हुँदैन, हामीले झुटो बोल्नु पनि हुँदैन, हामीले नचाहिने कुरा पनि कसैलाई गर्नु हुँदैन। हामी नेपालका श्रमिक जनताहरू हौँ, हामी नेपालमा बाँच्न चाहन्छौँ, हामी नेपालको धरतीलाई उर्वर बनाएर एउटा सुन्दर जीवन बाँच्न चाहन्छौँ। हामी नेपालको आफ्नै देशमा रमाएर यो 21औं शताब्दीमा हामी स्वाधीन नागरिक बन्न चाहन्छौँ। हामी केवल विदेशीको गुलामी गर्ने, विदेशीको नोकर चाकर गर्ने, विदेशीको सेनामा भर्ती हुने मान्छे मात्रै होइन, आफ्नै देशलाई निर्माण गर्ने निर्माताको रूपमा हामी बाँच्न चाहन्छौँ। यो देशलाई सिर्जना गर्ने सर्जकको रूपमा हामी चाहिँ बाँच्न चाहन्छौँ। हामीले भन्ने कुरा त्यो। यदि त्यो कुरा सुनिँदैन र आजको जस्तो षड्यन्त्र हुन्छ भने हाम्रो साथीहरूलाई जेलमा राख्ने, हामीमाथि फेरि मुद्दा लगाउने, सायद सुन्नुभयो अघि यहाँ कुरा आयो होइन, 3 बुँदे सहमति पनि गर्ने, हाम्रो पार्टीसँग 3 बुँदे सहमति पनि गर्ने, तर लागू पनि नगर्ने होइन, उल्टो मुद्दा लगाउने। अहिले हामीले के गरेका छौँ? हामी त निर्माणमा लागेका छौँ, हामी त उत्पादनमा लागेका छौँ, हामी दुःखै गरेका छौँ, जनतालाई अप्ठ्यारो पर्दाखेरि हामी उत्रिएका छौँ, देशको दुःखमा हामी लडेका छौँ। अरू हामीले के गरेका छौँ? के हामीले कसैलाई दुःख दिएका छौँ? के कसैलाई हामीले चाहिँ अनाहकमा कुनै काम गरेका छौँ? हाम्रा साथीहरू अनुशासित छन्। कम्तीमा पनि हाम्रो पार्टीमा लाग्ने मान्छेले लागु औषधि होइन खाँदैन, जाँड रक्सी खाँदैन, जुवा तास खेल्दैन। यहाँ चाहिँ सिर्जनाको काम हुन्छ। कदम कदाचित कसैले गरेछ भने पनि कारवाही पर्छ, पार्टीमा रहँदैन। पार्टीमा त एउटा अनुशासनको विकास हुँदैछ, मेहनतको विकास हुँदैछ, श्रमको विकास हुँदैछ होइन, देशलाई बनाउने जिम्मेवारीको कुरा हुँदैछ। अनि यो ठाउँमा अहिले आएर हामीलाई मुद्दा लगाउनुको अर्थ के हो? हामीलाई विभिन्न ढङ्गले विभिन्न घेराबन्दी गर्नुको कारण के हो? भएन अब सम्पूर्ण रूपले आतङ्ककारी बनाउन खोज्ने, दमन गर्न खोज्ने, अनि त्यसपछि गएर उल्टो उल्टो तपाईँको चाहिँ निर्णय लाद्न खोज्ने राज्यले गर्न खोजेको के हो? त्यसैले हाम्रो अपिल के छ भने हेर्नुहोस्, केही हुँदैन होइन। नेपालमा हामीले सहँदा सहँदा एउटा नयाँ परिस्थिति बनेको छ। हामीले भनेका छौँ यो परिस्थितिलाई शान्तिपूर्ण तरिकाले निकासमा लैजानुको लागि हामीले जोड गरेका छौँ। त्यसैले हामीले भनेका छौँ अब एउटा समय आएको छ, नेपालमा दलाल पुँजीपति वर्गको सत्ता छ, त्यो दलाल पुँजीपतिको सत्ताको विरुद्धमा सबै मिलौँ, सबै मिलेर एकचोटि अगाडि बढाउँ। जसरी 46 सालमा कम्युनिस्ट र काङ्ग्रेस मिलेर पञ्चायतलाई अन्त्य गरियो, जसरी जनयुद्धपछि नेपालमा सामन्तवाद र राजतन्त्रलाई सम्पूर्ण राजनीतिक शक्तिहरू, दलहरू, प्रजातन्त्रवादी र माओवादी मिलेर एउटा गणतन्त्रमा प्रवेश गरियो, त्यसै गरी आजको समयमा यो दलाल पुँजीवादको विरुद्धमा सबै लोकतान्त्रिक गणतन्त्रवादी, देशभक्त, वामपन्थी, कम्युनिस्ट र समाजवादीहरू एक बनौँ। सब एक भएर कसरी हुन्छ नेपाललाई चाहिँ आजको दुर्दशाबाट, आजको दलाल पुँजीवादी सत्ताबाट एउटा नेपाली विशेषताको समाजवादमा लैजाउँ। त्योमा रूपान्तरणको हाम्रो पार्टीको खुल्ला अपिल छ र हामीले सहकार्य गर्ने कुरा पनि अगाडि सारेका छौँ। तर यो सँगै अर्को कुरा पनि म तपाईँहरूलाई के राख्न चाहन्छु भने दमन समस्याको समाधान होइन, मुद्दा समस्याको समाधान होइन, विभिन्न ढङ्गको षड्यन्त्र समस्याको समाधान होइन।
षड्यन्त्र गरिन्छ, मुद्दाबाट समाधान गर्न खोजिन्छ, हामीलाई पेलेर या नेपाली जनतालाई बोल्न नदिएर नेपालमा रोजगारी खोज्ने युवाहरूलाई दमन गरेर, नेपालमा वैज्ञानिक शिक्षा चाहने यो विद्यार्थीहरूलाई चाहिँ दमन गरेर या सत्तामा फेरि पनि होइन एउटा भागको सत्तामा सहभागी बन्न खोज्ने जनजातिहरू, मधेसी, मुस्लिमहरूलाई दमन गरेर या कुनै पनि तरिकाले हल गर्छु भन्यो भने कमरेडहरू, म अन्तिममा भन्न चाहन्छु, नेपाल फेरि उठ्नेछ, नेपालका युवाहरू फेरि उठ्नेछन्, नेपालका किसान मजदुरहरू फेरि उठ्नेछन्, नेपालका श्रमिक जनताहरू फेरि उठ्नेछन् र अर्को नयाँ विद्रोहद्वारा त्योद्वारा भए पनि नेपालको दलाल पुँजीवादी सत्तालाई अन्त्य गरिनेछ र नेपाली विशेषताको समाजवाद या वैज्ञानिक समाजवादको यात्रामा अगाडि गइनेछ। यो कुरा नै आजको हाम्रो जनयुद्ध दिवसको सन्दर्भसँग आजको नेपालको परिस्थिति जोडिएको सन्दर्भ हो। योलाई सबैले मनन गर्नुहोला। यति कुरा किन भन्नु जरुरी छ भने, किन आवश्यक छ भने, हेर्नुहोस्, हामी सबै निराश हुन थाल्यौँ भने, हामी सबैले केही हुँदैन भन्न थाल्यौँ भने हाम्रो देश नहराला कि भन्ने एउटा चिन्ता छ। हाम्रो आउँदो पुस्ता, हाम्रा छोराछोरीहरू, हाम्रो नाति नतिनाहरू योभन्दा पनि भयानक एउटा डरलाग्दो अँध्यारोतिर धकेलिने खतरा छ। त्योबाट बचाउन जरुरी छ। त्यो बचाउने दायित्व हाम्रो हो, त्योबाट अगाडि बढाउने जिम्मेवारी हाम्रो। हामी राजनीतिक शक्तिहरूले, अगुवाहरूले, नेताहरूले, कार्यकर्ताहरूले, सचेत नागरिकहरूले यो भूमिका पुरा गर्नुपर्छ भन्ने कुरा हो। त्यो अपिल हामी तपाईँहरूको बिचबाट राख्न चाहन्छौँ र देशैभरिका जनतालाई यही अपिल गर्दै आजको महत्त्वपूर्ण हाम्रो 29औं जनयुद्ध दिवसमा यहाँ सहभागी बन्नुहुने सम्पूर्ण सहयोगी कमरेडलाई फेरि पनि शुभकामना दिँदै।